जय टोखा, जय टोखा, जय टोखा।
मास्क र पन्जा चाहिँ सफाइमा निस्किन्छ, उनीहरूलाई मात्र दिने है, उनीहरू भएन त तल आइदिनुपर्छ नि। खै आउनु भएन सर, त्यो मास्क पन्जा बोक्ने खोइ होइन, उहाँलाई खोलेर ल्याउनु भन्नु, यहाँ सफा गर्न चाहियो, उहाँलाई खोलेर ल्याउनु हुन्छ अगाडि तर सक्यो भने पाइन्छ। होइन, कहाँ 500 मास्क यतिजना मान्छे छ, म मान्छे बोल्छु, मास्क नलाइकन सफा गरिरहनु भएको यहाँ। नभए किनेर ल्याउनु अर्को शौचालय भने गएर 5-10 रुपियाँ त पर्छ, कति पर्छ, किनेर ल्याउनु पऱ्यो यहाँ मास्क ल। होइन, किनेर भयो ल्याउनुहोस् कि हजुर, हाम्रो क्याप्टन छन् प्रमुख कर्मचारी हो, कर ल्याउनु त 10 15 मास्क यहाँ हुन्न, मास्क चाहियो जसरी पनि। ल मास्क पनि आउँदैछ हजुर, नआत्तिनु होला है। हामी यहाँ सबै छ, यताको भिडियो ल्याउँ न, यता भिडियो ल्याउँ न सबै। दर्शकवृन्द, यहाँ सरसफाइ अभियान सुरु भइरहेको छ। हाम्रो यहाँ चाहिँ नेपाली सेना र सशस्त्र प्रहरीको टोली परिचालन भएको छ। यहाँ एकदमै सक्रिय सहभागितामा यो खोला चाहिँ पन्छाउने, यो झारहरू रुखहरू पन्छाउने यो काम चाहिँ यहाँ सुरु भइसकेको छ र सबैलाई यो अभियानमा आउन पनि हामी अनुरोध गर्न चाहन्छौँ। प्रभु प्रशासनिक सरलाई मास्क र पन्जा चाहिँ नगर प्रहरीको गाडीमा एक बट्टा छ त्यहाँ, एक बट्टा नै छ, मैले देखाएको छु भर्खरै। ल हाम्रो 9 नम्बर वडाको वडा ज्यू आउनुभयो, उहाँलाई चाहिँ हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। मैले वातावरण आज हाम्रो साथीलाई भने तल आएर मात्रै बाँडिदिनुहोस्, माथि बाँड्ने होइन नि। हामी जान सक्छौँ सर, सकिन्छ यहाँ। ल हामी यो शौचालयको पनि हामी यहाँबाट अब हटाउँदैछौँ र अबदेखि यो शौचालय उहाँहरूले बनाउनुहुन्न, उहाँहरू पनि यसको चाबी दिनु न हजुर, चाबी
चाबी माग्नु, चाबी कसलाई चाबी माग्ने हो?
ल ल है, यसको एउटा फोटो पनि लिनु ल, भिडियोबाट बाहेक फोटो पनि लिनु सक्छ। हामी शौचालयको चाहिँ यो अन्त्य हटाउँदैछ है यहाँबाट, यो खोलामा राख्ने शौचालय आजदेखि यो शौचालय यहाँ बस्दैन अब। र यो माथिको छ नि, यो छेउछेउमा यस्तो पनि नराखिदिनु होला, यो आफ्नै घरमा राख्नुहोस्। यो यहाँ राख्दै तपाईँ राख्नुहुन्छ, भोलि कसले राख्छ, पछि यहीँ शौचालय बनाउनु खोल्छ। त्यो कारणले गर्दा यो हटाइदिनु, त्यो खोलाको साइड चाहिँ पुरै क्लियर गरिदिनुहोस्। यो काठहरू के के छ भने लैजानु होला। यो कसको हो? यो पनि लानु होला। यो भनिदिनु न कसको होला। हाम्रो खै महेश दाइलाई मैले यो माथिको हेर्नु भनेको थिएँ, त्यो माथिको सबै हटाउनु किन बनाउँछ यो? त्यो फर्सीको बोट भएको छ नि भाँडाहरू, त्यो भाँडा पनि छ। सबैलाई अनुरोध गरेँ यो हटाउनलाई, यी चिजहरू काठहरू पनि हटाउँ, यो पनि हटाउँ। यो कसको भनिदिनु न, आउनु सूचना दिनुहोस्। सूचना दिनु नगरपालिकाले सम्मान गर्छ। फोहोर फालेलाई जरिवाना 25,000 लिन्छ एकपटक फालेको। त्यो कारणले गर्दा खोलामा फोहोर नफालौँ, कसैले पनि फोहोर नफाले खोलामा। खै बोलाउनु त, तपाईँले सूचना दिनुहोस्, तपाईँले सम्मान।
हुन्छ। तपाईँले फाल्नुभयो तपाईँले नगर प्रहरीले उठाएर लान्छ तपाईँहरूलाई कारण। अब यो भर्याङ नगरपालिकामै रहन्छ है। यति यो पुलबाट यता क्लियर गर्छौँ हामी, पुलभन्दा तल जाँदैनौँ, पुलभन्दा यता सबै क्लियर गर्ने भएको हुँदाखेरि सबै डोको लिएर तल आउन एकचोटि अनुरोध गर्दछु। यो जनश्रमदान अभियान टोखा नगरपालिकाको सबैले यो तपाईँको चाहिँ आफ्नो चाहिँ स्वविवेकमा चाहिँ तपाईँको चाहिँ आएर यो चाहिँ नगरलाई त्यो हराभरा यो अभियानमा सबैजना आइदिनु लाग्यो।
अङ्कल,
यो जनश्रमदान कुनै फेरि कसैले चाहिँ यो क्लियर गर्ने कार्यक्रम होइन यो, फेरि टोखा नगरपालिकाको।
यो उहाँको फोन समाइदिनु न ल, उहाँको फोन समाइदिनु न, म जान लाग्यो। उहाँको? जान लाग्यो क्या।
जय सरसफाइ।
धन्यवाद। हरेक सफलता पहिलो पाइलाबाट सुरु हुन्छ। समुन्नत यात्रा र समृद्धि यात्रा गर्नको लागि सोच हुनु जरुरी छ। तसर्थ टोखा नगरपालिकाको आग्रह छ सम्पूर्ण टोखावासीलाई, टोखा हाम्रो प्रतिष्ठा हो, हाम्रो गौरव हो, हाम्रो सम्मान हो, हाम्रो इज्जत हो। टोखा एउटा संस्कृतिको धरोहरले बनेको सभ्यता दिन सक्ने पहिचान बोकेको टोखा। टोखा नगरपालिकाले त आग्रह गर्ने हो, हामी त सीमित पात्रहरू हुन्छौँ। त्यसर्थ टोखालाई सफा सुन्दर बनाउनको लागि आम टोखावासीको उति नै अनुकरणीय योगदानको आवश्यकता पर्दछ, अतुलनीय योगदानको आवश्यकता पर्दछ। तसर्थ टोखा नगरपालिकाको तर्फबाट टोखावासीलाई हामीले बारम्बार आग्रह गरिरहेका छौँ, अनुरोध गरिरहेका छौँ, खोला मात्रै होइन, टोखै सफा राख्नु। विभिन्न यो कार्यक्रममा म राजनीतिक दलका साथीहरूलाई भन्न चाहन्छु, बोलेर होइन गरेर देखाऊ। अरू केही गर्न नसके पनि तपाईँका पार्टीका झन्डा बोकेर गल्ली गल्ली चोक चोक सफा गर्न अगाडि बढौँ। म यो हार्दिक आग्रह गर्न चाहन्छु।
जनश्रमदानमा जोड्यौँ भन्नु सरसफाइमा।
यो विष्णुमती सरसफाई अभियानमा पनि विभिन्न पार्टीका साथीहरू झन्डा बोकेर यो आह्वानमा अग्रसर हौँ। विभिन्न सार्वजनिक मिडिया मार्फत यो खोला फोहोर टिपेर सफा गरेर सफा हुन्छ र यसको लागि ढल हालौँ के हालौँ भन्ने किसिमका विभिन्न किसिमका भ्रामक कुराहरू जनतालाई सम्प्रेषण गरिरहेका छन्। यो विष्णुमती करिडोर भनेको अधिकार सम्पन्न बागमती सभ्यता केन्द्रको अधीनमा पर्दछ। तथापि टोखाको जनचाहना अनुसार, टोखावासीको जनअपेक्षा अनुसार हामी स्थानीय सरकार, जनताको नजिकको सरकार भए तापनि यो जिम्मेवारी अधिकार सम्पन्न बागमतीको हुँदाहुँदै पनि टोखाको जनताको खुसियालीको लागि हामीले टोखाको कार्यालयबाट धेरै बजेट विन्यास गरेर आज करिडोर व्यवस्थित हुने अभियानमा हामी अगाडि बढिरहेका छौँ। मलाई लाग्छ यो टोखा नगरपालिकामा म पहिलो कार्यकालको नगर प्रमुख भइदेखि यो ठाउँको अस्वच्छता, ट्राफिक जामको अत्यन्त अस्तव्यस्ततालाई न्यूनीकरण गर्नको लागि एकमात्र आधार भनेको यो दुईटा पुल बन्नुपर्छ भन्ने उद्घोष गरियो। पहिलो कार्यकालमा यो मनोहर तीर्थ पुल बनाउन सफल भयो।
दोस्रो कार्यकालमा हामीको साझा सहमति अनुसार आज यो वडा नम्बर 11 र वडा नम्बर 8 बानियाटोल बनाउन सफल भइयो। यो भिजन नभइकन त्यसै सफल हुँदैन, दृष्टिकोण नभइकन त्यसै सफल हुँदैन, सोच नभइकन सफल हुँदैन। अनि यही पुल बनाइसकेपछि विभिन्न छिद्रा कुराहरू गरेर जनतालाई भ्रमित गर्ने कामहरू गर्ने गर्छ। त्यसर्थ म के भन्न चाहन्छु भने सबै जुटौँ। मैले अघि नै भने हामी सत्य सभ्यताको प्रतीक यो टोखा नगरपालिका, त्यसलाई सुन्दर बनाउन सक्ने टोखा र साङ्ले खोला र सपनतीर्थ खोला, यसमा सबै लागौँ, सबै जुटौँ। मलाई लाग्छ सबै एकाकार भएर अगाडि बढ्न सक्यो भने हामीले सुन्दर विष्णुमती बनाउन सक्छौँ, सुन्दर सपनतीर्थ बनाउन सक्छौँ, सुन्दर साङ्ले खोला बनाउन सक्छौँ। त्यसर्थ म विनम्र साथ अनुरोध गर्न चाहन्छु र सबै नगरवासीहरूले उपस्थित भएर पनि उपस्थित नभएर पनि हामीलाई साथ दिइरहनु भएको छ। म यो गौरवपूर्ण कार्यक्रममा सबै टोखावासीलाई धन्यवाद दिन चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरू विष्णुमती खोलामा आउन सके आउनुहोस्, नसके टोल टोलमा जम्मा भएर टोखाको सफा गरौँ, टोखालाई सफा गरौँ। म यो हार्दिक अपिल गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु र टोखालाई एउटा समृद्ध टोखा बनाउनको लागि हामी सबैजना लामबद्ध हौँ, अनि मात्रै टोखा चाँडै नै उन्नति हुन्छ, चाँडै नै प्रगति हुन्छ। यही म विशेष अनुरोध गर्दै यो वैशाख 29 गतेबाट सुरु भएको अभियानमा सबै अभियन्ताहरूले महत्त्वपूर्ण योगदान दिनुभएको छ। टोखा नगरपालिकाको जनप्रतिनिधिहरू, टोखा नगरपालिकाको कर्मचारीहरू, सशस्त्र प्रहरीहरू, जनपद प्रहरीहरू, टोखा नगरपालिकाको नगर प्रहरीहरूले साथसाथै यसलाई अझ मलजल गर्नको लागि हामीले पत्रकार मित्रहरूले समेत महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। म प्रशासनिक भूमिका निर्वहन गर्ने शेरबहादुर विशी, जो उहाँको प्रशासनको नेतृत्व लिनुभएको छ भने जनप्रतिनिधि नेतृत्व मैले लिएको छु। तसर्थ हाम्रो मकसद छ टोखालाई विकास गरौँ, टोखालाई समृद्ध बनाऊ। यही अभियानमा सबै जुटौँ र यो कार्यक्रममा यहाँहरूको निरन्तरता छ, अतुलनीय योगदान छ। म सबैलाई सलाम गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु र आभार पनि व्यक्त गर्न चाहन्छु। अन्य कार्यक्रममा पनि यहाँहरूको।
आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, सम्पूर्ण वडाध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, टोखा नगर प्रहरी, त्यसै गरी समाजसेवी, भद्रभलादेवी, पत्रकार, सम्पूर्ण महानुभावहरू, कर्मचारी साथीहरू, सबैमा मेरो न्यानो नमस्कार। हामीले 2081 वैशाख 29 गतेदेखि हरेक शनिबार बिहान 6:30 बजे जम्मा भएर 7 बजेबाट हामीले यो विष्णुमती खोला सरसफाइ गरिरहेका छौँ। यहाँहरूले देखिराख्नु भएको छ, निरन्तर रूपमा सङ्ख्यात्मक रूपमा पनि र गुणात्मक ढङ्गबाट पनि हामीले यो खोलालाई सरसफाइ गरिरहेका छौँ। यहाँहरूको एकदमै सक्रिय सहभागिता छ, उत्साहजनक सहभागिता छ। यो उत्साह कहिले पनि मर्न दिनु हुँदैन। हामीसँग एउटा प्रतिबद्धता हुनु जरुरी हुन्छ। खोला सफा गर्न, विकास निर्माण गर्न, सम्पूर्ण कुरामा हामी सबैको ऐक्यबद्धता जबसम्म रहँदैन तबसम्म कुनै पनि काम सफल हुन सक्दैन। त्यसैले यहाँहरू सम्पूर्ण महानुभावहरू सम्मानको पात्र हुनुहुन्छ र यसलाई निरन्तरता दिउँ। र अझै पनि हामीले के महसुस गरिरहेका छौँ भने जुन खोलाको किनारमा हामी सरसफाइ गरिरहेका छौँ, तर खोलाको छेउमा बस्ने महानुभावहरू उहाँहरू चाहिँ यसमा अझै पनि सहभागी हुनु आउनु भएको छैन, हामीले देखिरहेका छौँ। र हामीले नगर प्रहरी मार्फत यहाँलाई सचेत पनि गराइरहेका छौँ। यहाँले कुनै पनि हालतमा अब खोलामा फोहोर फाल्नुहुन्न। हामीले यो खोलामा सिसी क्यामेरा पनि राख्ने प्लान गरिरहेका छौँ। यदि यहाँहरूले अब आफ्नो अगाडि र खोलामा फोहोर फालेको छ भने हामी यहाँहरूलाई जरिवाना र कारबाही गर्नेछौँ। यहाँहरूले अब हामीले यता सरसफाइ गर्दै जाने, यहाँहरूले चाहिँ फोहोर गर्दै जाने, यो न्यायोचित हुँदैन। नगरपालिकाको कानुन छ, सरकारको कानुन छ, यहाँले यो कानुनलाई मिचेर यदि जानुहुन्छ भने हामी बाध्य भएर कानुन कार्यान्वयन गर्न पर्ने हुन्छ। त्यसकारण यहाँहरूलाई विनम्र अनुरोध, अब हामी सबै यो खोलालाई सफा गर्ने अभियानमा जुटौँ र उपस्थित भएर यहाँहरूले आफ्नो सक्रिय सहभागिता जनाइराख्नु भएको छ। यो नगरपालिकालाई पनि एउटा प्रेरणाको स्रोत हो। यहाँलाई नमन, यहाँलाई धेरै धेरै धन्यवाद। र अब हामी अर्को शनिबार यसै गरी टोखा प्रहरी परिसरबाट तलतिर सफा गर्न निस्कनेछौँ। योभन्दा पनि अझ बढी सहभागिता रहोस्। यहाँहरू आफआफ्नो पहुँचमा रहेका अन्य महानुभावहरूलाई पनि यो अभियानमा जोड दिनुहोस्। हामी जति जम्मा हुन्छौँ कम्तीमा पनि एकजनाले तिनजनालाई यो फिल्डमा उतारिदिनु भयो भने अझ यो सफल भएर जानेछ भन्ने कुरा राख्दै विष्णुमती खोलालाई सरसफाइ गरौँ। यो हाम्रै लागि हो, हामीले नगरे कसले गर्ने, आज नगरे कसले कहिले गर्ने भन्ने कुरा यहाँले महसुस गर्नुहोला। यति भन्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। नमस्कार।